बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को जय। परम श्रद्धेय सुंदर साथ जी, धामधनी श्री राजी महाराज का पावन कोमल पवित्र चरण, यही चरण कमलको दिव्य शोभालाई हामीले हृदयमा उतार्ने प्रयास गरिरहेका छौँ। सिनगार ग्रन्थको आज हामी छैठौँ प्रकरणमा प्रवेश गर्दैछौँ। 12 चौपाई श्रवण गर्नेछौँ। अब सुरु गरौँ।
फेर फेर चरणको निरखिए,
फेर फेर चरणको निरखिए। बोलो श्री अखण्ड परम धाम को। फेर फेर बारम्बार चरणको निरखिए, निरखिए अर्थात् हेरौँ, दर्शन गरौँ। धामधनी प्राण प्रियतमका कोमल चरणको दर्शन गरौँ।
रूहको यही लागि रट,
रूहको यही लागि रट, रट भनेको रटना या इच्छा, चाहना। रूहको आत्मालाई, मेरो आत्मालाई यही लागि, यही नै लागिरहेको छ, रटना लागिरहेको छ, चाहना यही लागिरहेको छ।
अका कदम हृदय आए,
धनी कदम हृदय आए। धामधनीको चरण कमल कदम हृदयमा जब आउँदछन्, उत्रिन्छन्,
तब खुल गए अंतर पट,
तब खुल गए अंतर पट, तब त्यसपछि मात्र खुल गए, खुल्दछन् अन्तरपट, अन्तर हृदयमा लागेका अज्ञानका पट भनेको पर्दा खुलेर जान्छन् र प्रष्ट हृदय खुल्दछ।
गुण केते कहूँ इन चरण के,
गुण केते कहूँ इन चरण के। हे सुन्दर साजी, इन चरण के, यी कोमल चरणहरूको गुण केते कहूँ, कति वर्णन गरौँ।
आवे न माहे सुमार,
आवे न माहे सुमार, सुमार भनेको हिसाबमा आउँदैन। गुण जति सुकै वर्णन गर्दा पनि शब्दमा ल्याउन सकिँदैन।
याही वास्ते खेल देखाइया,
याही वास्ते खेल देखाइया, याही वास्ते यसैको लागि नै हो, खेल देखाइया, यो संसारको खेल हामीलाई देखाइदिनु भएको हो। के को लागि? राज्यको चरण कमलको गुण हृदयमा उत्रियोस्, धामधनीको चरणसँग प्रेम झन्झन अभिवृद्धि हुँदै जाओस् भन्नको लागि नै खेल बनाइदिएको हो।
रूह देखसी देखनहार,
रूह देखसी देखनहार, देखनहार हेर्नेवाला अथवा यो खेल हेर्नेवाला ब्रह्मात्माहरूले नै देखसी यी गुणहरूलाई राम्रोसँगले अनुभव गर्नेछन्।
वर्णन करत हूँ चरण की,
वर्णन करत हूँ चरण की। हे मेरा प्रिय सुन्दर साजी, चरण की, इन चरणको म अब वर्णन गर्दछु।
अरस सुरत हित जात,
अरस सुरत धनी जात, जात भनेको अङ्ग, धामधनीका अङ्ग स्वरूप यी चरण कमलहरूको अब म वर्णन गर्दछु।
ए नेक कहूँ धनी हुकुमे,
ए नेक कहूँ धनी हुकुमे, धामधनीको आज्ञाद्वारा म अब नेक कहूँ, थोरै मात्र भए पनि यी प्राण प्रियतमका चरण कमलको वर्णन गर्ने प्रयास गर्दछु।
शोभा शब्द न इत समात,
शोभा शब्द न इत समात, इत भनेको यहाँ, न समात भनेको समाउँदैन अर्थात् सीमामा ल्याउन सकिँदैन। शोभालाई, धामधनीका चरणको शोभालाई शब्दमा यहाँ ल्याउन सकिँदैन।
कदम तले अति उजल,
कदम तली अति उज्जवल। अब हाम्रो दृष्टि राज्यको चरणको तल पुगेको छ। चरणको तल पैताला अत्यन्तै उज्जवल छन्।
निपट नरम रंग लाल,
निपट नरम रंग लाल, निपट भनेको बिल्कुल नितान्त नरम छन् र तिनीहरूको रङ लालिमा युक्त छ।
रूहे आशिक इन कदम की,
रुहे आशिक इन कदम की, रुहे ब्रह्मात्माहरू आशिक हुनुहुन्छ, सदाबहार प्रेम गर्नेवाला हुनुहुन्छ। इन कदम की, यी चरण कमलमा प्रति प्रेम गर्नेवाला आशिक हुनुहुन्छ।
ए।
कदम छूटे न नूर जमाल।
एक कदम छुटेन धनी धाम, धनी धामका धनीका चरण कमल छुटेन, कहिले पनि छुट्दैनन् ब्रह्मात्माहरूको हृदयबाट।
कहे सुषमा सुरत अमरद किए।
कही सूक्ष्म सुरत अमृत की, अमृत की भनेको किशोर अवस्थाको राज्य महाराजको सुरत भनेको स्वरूप चाहिँ कस्तो भनिएको छ? सूक्ष्म छ। राम्रोसँगले गहन र गहिराईसँगले हामीले बुझ्ने प्रयास गर्ने हो भने धाम धनीको स्वरूप अमृत किशोर अवस्थाको देखिन्छ।
एक कदम भी तिन माफक।
एक कदम भी तिन माफक, एक कदम भी यी चरण कमल पनि तिन माफक त्यही अनुरूप अत्यन्तै कोमल किशोर स्वरूपको अवस्था अनुरूप नै सुन्दर देखिन्छन्।
रस रंग शोभा सलुकी।
रस रंग शोभा सलुकी, रस रंग भनेको आनन्द दिनेवाला प्रेम रसले भरिएको छ। शोभा सलुकी ती चरण कमलको बनोट तिनीहरूको शोभा आनन्ददायक छन्।
देखा रस सहुरे हक।
देख अरस सहुरे धनी धाम, धाम धनीको परमधामका मालिक धाम धनीको सहुर भनेको ज्ञान, तारतम ज्ञानको माध्यमद्वारा देख हेरियो भने बल्ल बुझ्न सकिन्छ यी चरण कमलको सुन्दरता र शोभालाई।
लाका सलुकी दौ कदम की।
लाक सलुकी दो कदम की, दो कदम की दुवै चरण कमलका बनावट हेर्ने हो भने सलुकी त्यसको बनावट सुन्दरता कस्तो छ, लाक गहिराई पैतालाको गहिराई असाध्यै सुन्दर र लालीमा युक्त छ।
लाल एडी निपट नरम।
लाल एडी निपट नरम, एडी भनेको कुर्कुच्चा कस्तो प्रकारको छ, लाल रातो लालीमा युक्त छ र निपट नरम नितान्त नरम र कोमल छन्।
गौर रंग रस भरे।
गौर रंग रस भरे, गौर रङको छन् चरण कमल, त्यो सम्पूर्ण शोभा र रस भरे अत्यन्तै आनन्द रसमय छन्।
जुबा क्या कहे सिफत कदम।
जुबा क्या कहे सिफत कदममा, जुबा क्या कहे यो जिब्रोले कसरी वर्णन गर्न सक्छ। सिफत भनेको महिमा, कदम भनेको राज्यका चरण कमलको महिमा र प्रशंसा शब्दमा कसरी ल्याउन सकिन्छ र।
सलुकी कदम तलिए की।
सलुकी कदम तलिएकी, सलुकी बनावट, कदम तलिएकी पैतालाको बनावट कस्तो छ।
ऊपर सलुकी और।
उपर सलुकी और जस्तो प्रकारको पैतालाको बनावट छ सुन्दरताले भरिएको, त्यस्तै गरी उपर माथिल्लो भाग पनि सलुकी त्यसको बनावट और विशेष प्रकारको नै सुन्दरताले भरिएको छ।
छवि हक कदम की क्यों।
छवि धनी कदम की क्यों कहूँ, धाम धनीका चरण कमलको यो दिव्य शोभालाई कसरी शब्दमा ल्याउँ।
ए जो जुबाइन ठौर।
ए जो जुबाइन ठौर, इन ठौर यो संसारको बीचमा यो शब्दमा यो शोभालाई यो जिब्रोले कसरी वर्णन गरौँ।
हक हाजी रुहे निस्बत।
राज श्यामाजी रुहे निस्बत, राज्जी अनि श्यामाजी अनि रुहे ब्रह्मात्माहरूको बीचको सम्बन्ध हाम्रो परमधाममा कस्तो प्रकारको छ।
ए अरस की वाहिदत।
ए अरस के वाहे दत्त, वाहे दत्त भनेको अद्वैत स्वरूप छ। परमधाममा हाम्रो स्वरूप हाम्रो सम्बन्ध अद्वैत अवस्थामा छ।
जो रूह होवे अरस की।
जो रूहे होवे अरस की, जो आत्मा होवे अरस की, परमधामका आत्मा जति हुनुहुन्छ।
सो क्यों छोड़े ए नियामत।
सो क्यों छोडे न्यामत, सो त्यस्ता ब्रह्मात्माहरूले क्यों छोडे, कसरी छोड्नुहुन्छ र कसरी बिर्सिनुहुन्छ र। ए न्यामत, न्यामत भनेको यो धन निधि यो सम्पदालाई कसरी बिर्सनुहुन्छ र।
ए कदम ताले मोमिन के।
ए कदम ताले आतम के, यो यी चरण कमल, पावन चरण कमलहरू चाहिँ ताले भनेको भाग्य सौभाग्य हो, ब्रह्मात्माहरूको लागि सौभाग्य स्वरूप प्राप्त भएको छ।
लिखी जो निस्बत।
लिखी जो निस्बत, लिखी लेखिएको छ, भाग्यमा लेखिएको छ। निस्बत यो सम्बन्ध प्राण प्रियतमको यी पावन चरण कमलसँगको सम्बन्ध प्रेमसँग सम्बन्धित छ भनेर लेखिएको छ नै।
तो आठों जाम अटकी।
तो आठौं जाम रुह अटकी, तो त्यसै भएर आठौं जाम आठै प्रहर नै रुह आत्मा अटकी त्यही चरण कमलमा स्थिर भएर बसिरहन्छ।
बीच रस खिलवत।
बीच अरस खिलवत, अरस खिलवत अरस परमधाम खिलवत मूल मिलावाको बीचमा धामधनीको चरण कमलमा नै आत्मदृष्टि गरेर स्थिर भइरहन्छ।
लग रहे हक कदम को।
लग रहे धनी कदमको, लग रहे भनेको लागिरहनु, स्थिर भइरहनु। धामधनीको चरण कमलमा जब हाम्रो अन्तर्दृष्टि स्थिर भएर बस्दछ,
सोई रूह रस की।
सोही रुह अरसकी, सोही रुह तिनै आत्माहरू नै वास्तवमा अरसकी परमधामका दिव्य आत्मा हुन्, जसको अन्तर्दृष्टि सधैँ धामधनीको चरणमा टिकिरहन्छ।
ए रस अमृत रस का।
ए रस अमृत अरसका, यो रस कहाँको हो? यो आनन्द अमृत रस परमधामको, शाश्वत परमधामको यो अमृत रस हो।
कोई और न सके पी।
कोही और नसके पी, कोही और भने कोही अरूले नसके पी, पिउन सक्दैनन् यो अमृत रसलाई।
जो कोई अरबा रस की।
जो कोही अरबा अरसकी, जो कोही जति पनि अरबा आत्माहरू हुनुहुन्छ, परमधामका दिव्य ब्रह्मात्माहरू हुनुहुन्छ,
हक कदम ती जीवन।
धनी कदम तिन जीवन, तिन त्यस्ता ब्रह्मात्माहरूको लागि नै धामधनीका यी चरण कमल चाहिँ जीवन हुन्, जीवका जीवन प्राणका आधार हुन्।
सो जीव जीवन बिना क्यों रहे।
सो जीव जीवन बिना क्यों रहे, सो जीव त्यस्ता आत्माहरू चाहिँ जीवन बिना आफ्नो आधार बिना क्यों रहे, कसरी रहन सक्छन् त चरण कमलको आधार बिना।
जाके असल रस में तन।
जाके असल अरस में तन, जाके जो ब्रह्मात्माहरूको तन मूल स्वरूप परात्म स्वरूप अरस में परमधाममा विद्यमान छ।
हके अरस कह्या अपना।
धनी अर्श कह्या अपना, धाम धनीले अर्श कह्या परमधाम भन्नुभएको छ, मेरो आफ्नो परमधाम ब्रह्मात्माको हृदयमा भन्नुभएको छ।
जो अरस दिल मोमिन।
जो अर्श दिल आत्मा, आत्माको दिल ब्रह्मात्माको दिल नै मेरो परमधाम हो भन्नुभएको छ धामधनीले।
सो मोमिन उतरे अरस से।
सो आत्मा उतरे अर्श से, त्यस्ता ब्रह्मात्माहरू उत्तरे सुरताको माध्यमद्वारा उत्रिनु भएको छ अर्श से परमधामबाट।
है असल निस्बत तिन।
है असल निस्बत तिन्न, है भनेको छ असल निस्बत वास्तविक सम्बन्ध तिन्न, त्यस्ता ब्रह्मात्माहरूको वास्तविक सम्बन्ध धामधनीका तिनै कुबङ चरणसँग सम्बन्धित छन्। है असल निस्बत तिन्न धनी अर्श कह्या